भात भान्सामा पनि यसले असर गर्छ।
आम मान्छेमा त महँगी भर्यो नि,
हामीले यति ठुलो बनाएर कुरा गरिरहेका छौँ, grey list grey list grey list भनेर। मेरो घरको भात भान्सामा नि फरक पर्छ।
फरक पर्ने के कारण कसरी हो भनेर भन्दा अब तपाईँले ल्याउने आयात हुने सामान तपाईँले अब निर्यात हुने चाहिँ नि तपाईँ ती देश तेस्रो मुलुकमा निर्यात हुने देशहरू त युरोपतिर हो, उनीहरूले अर्को तरिकाले हेर्छन्, जसले गर्दाखेरि अब यही भारतमै निर्यात हुँदाखेरि धेरै अडचनहरू आउँछन्।
कसरी?
अब आयात हुने कुरामा पनि लिएर आउने कुरामा पनि कुन तरिकाबाट आयातको गर्ने, जसले गर्दाखेरि भोलि महँगो शुल्क तिर्नुपर्ने स्थिति हुँदाखेरि हामीले ल्याउने सामानहरू पनि महँगो हुन सक्ने सम्भावना बढी हुन्छ र व्यक्तिहरूले अब सहज रूपमा रेगुलेसन नभएको क्षेत्र, कम रेगुलेसन भएको क्षेत्र चाहिँ नि बढी ओगट्ने स्थिति हुन्छ, त्यतातिर जाने र अनौपचारिक क्षेत्र जुन हाम्रो 40% छ भनिएको छ त्यो झन् बढ्ने स्थितिमा जाने बित्तिकै औपचारिक क्षेत्र कमजोर हुने बित्तिकै त यसले त नराम्रो असर त सर्वसाधारणलाई नै पर्ने हो।